महाराज फाल्यौँ, नारायणहिटीका महाराज फाल्यौँ, तर मन्दिरका मठ मन्दिरका महाराजहरू अझै पनि कायम छन्। राजनीतिक खम्बा राजतन्त्रको अन्त्य भए पनि त्यसका कैयौँ अवशेषहरू अहिले पनि बाँकी छन्। सिँढीले गएर खुट्टा ढोक्छ चाहिँ नि तपाईँको चाहिँ त्यहाँका महाराजहरूलाई। 57 सालमा शेरबहादुर देउवाले मुक्त कमैया घोषणा गरे, अहिले पनि मुक्त कमैयाहरू कैयौँ सूचीकृत हुन बाँकी नै छन्। हामीले यो देशबाट राजतन्त्रलाई अन्त्य गरेर राजा फाल्यौँ, तर अझै पनि थुप्रै मठ मन्दिरहरूमा महाराजाहरू छन्। हलिया 64 सालमा हलिया उत्पीडनको चाहिँ अन्त्यको घोषणा गरियो, त्यो हलिया अन्त्य अहिले पनि अझै बेला पुष्पलालजीहरूले चाहिँ नि दस्तावेज लेख्नुहुन्थ्यो जनवादको बारेमा। त्यति बेला माओको पालादेखि पुष्पलालको माओका किताबदेखि पुष्पलालको किताबदेखि लिएर विभिन्न राजनैतिक दलहरूको दस्तावेजहरू त्यो लेनिनले चाहिँ नि पनि त्यो एउटा जनवादको आवश्यकता महसुस गरेका थिए। त्यसलाई चाहिँ अलिक ठोस रूपमा चाहिँ नि माओले चाहिँ नि व्यवहारमा ल्याउने काम गरे। यो अहिले पनि चाहिँ नि सामन्ती शोषणको अवसर यी कैयौँ बाँकी नै छन्। त्यसकारण कम्युनिस्टहरू कोही पनि समाजवाद विरोधी होइन। यहाँ एउटा भ्रम के छ भन्दाखेरि नयाँ जनवाद भनेको समाजवादका विरोधी, समाजवादका विरोधी भनेको नयाँ जनवाद। सामन्ती समाजवाद, बुर्जुवा समाजवाद, जर्मन बुर्जुवा समाजवाद, पुँजीवादी समाजवाद, वैज्ञानिक समाजवाद। डेमोक्रेसी र प्रजातन्त्र त सबैले भन्छ, जनवाद, जनतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी त्यो सबैले भन्ने गर्छ। तर त्यो जनवाद कस्तो हुने? नेपाली कम्युनिस्टहरूले नयाँ जनवाद, बहुदलीय जनवाद, समाजवाद, वैज्ञानिक समाजवाद, कुनै बेला चाहिँ परिमार्जित नौलो जनवाद पनि यस्ता यस्ता शब्दहरू सुन्दै आएका हौँ। यस किसिमको शब्द कम्युनिस्ट जनवाद, कम्युनिस्ट समाजवाद भन्ने शब्द हामी कमै सुन्ने गरेका छौँ। तर उहाँहरूले जुन किसिमको यो शब्द क्वाइन गरेर अहिले पुस्तक लेख्नु भएको छ, उहाँहरूले किन यस्तो लेख्नुभयो त भन्ने मलाई लाग्छ भनेपछि जनवाद पनि डेमोक्रेसी र प्रजातन्त्र त सबैले भन्छ, जनवाद, जनतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी त्यो सबैले भन्ने गर्छ। तर त्यो जनवाद कस्तो हुनुपर्छ भन्दाखेरि कम्युनिस्टले भने जस्तो जनवाद हुनुपर्छ, अर्थात् मार्क्सवादीहरूले भन्ने गरे जस्तो जनवाद चाहियो र त्यस्तो आवश्यकता छ यो देशमा भन्नका लागि कम्युनिस्ट जनवाद लेखियो। त्यो समग्र किताब हेर्दाखेरि त्यही बुझिन्छ। र हाम्रो थपलियाजीले पनि उहाँ समाजवाद लेख्नुभयो, हामीले अलिक बढी वैज्ञानिक समाजवाद, समाजवाद नाम सुनेका हौँ, तर ठ्याक्कै यो कम्युनिस्ट समाजवाद भन्ने शब्द अलिक कम सुनेका थियौँ। तर उहाँले ठ्याक्कै त्यो शब्द किन गरिदिनु भयो होला भन्दाखेरि यो कम्युनिस्ट जस्तो समाजवाद हुनु पर्यो। किन समाजवाद त रङ्गी बिरङ्गी समाजवाद छन्, बजारमा धेरै प्रकारका समाजवादको लहर आइरहेको छ। त्यसले गर्दाखेरि एकपटक चाहिने ब्रिटिस राजनीतिक अर्थशास्त्री हेराल्ड लास्कीले के भनेका रहेछन् भने समाजवाद भनेको यो एउटा यस्तो टोपी हो जुन टोपीलाई आवश्यकता अनुसार जसले पनि पहिरिन सक्छ, लाउन सक्छ भनेका रहेछन्। त्यही भएर होला कार्ल मार्क्सले पनि आफ्नो घोषणापत्रमा नाना थरीका समाजवादहरूको व्याख्या गरेका छन्। सामन्ती समाजवाद, बुर्जुवा समाजवाद, जर्मन बुर्जुवा समाजवाद, पुँजीवादी समाजवाद, वैज्ञानिक समाजवाद, यस्ता विभिन्न प्रकारका समाजवादहरूको विश्लेषण चाहिँ गरेका छन्। त्यो कुरा चाहिँ हाम्रो भट्टजीले आफ्नो पुस्तकमा यो कम्युनिस्ट जनवादमा लेख्नु भएको छ। मैले पुरै पढ्न पाएको छैन थपलियाजीको, माथि यसो राता पार्ने काम चाहिँ गरियो। त्यसो गर्दाखेरि उहाँले पक्कै त्यो उल्लेख गर्नुभएकै होला। त्यसले गर्दाखेरि हेराल्ड लास्कीले भने जस्तो समाजवाद भनेको जुन संज्ञा दिएका छन् त्यस्तो टोपी हो, आवश्यकता अनुसार पहिरिन सकिन्छ। इस्लामिक समाजवाद, इसाई समाजवाद, तरह तरहका समाजवाद हामीले दुनियाँमा देखिरहेका छौँ। त्यस्तै समाजवाद विभिन्न प्रकारका समाजवाद नेपालमा पनि छ। त्यसले गर्दाखेरि कम्युनिस्टहरू कोही पनि समाजवाद विरोधी होइन। यहाँ एउटा भ्रम के छ भन्दाखेरि नयाँ जनवाद भनेको समाजवादका विरोधी, समाजवादका विरोधी भनेको नयाँ जनवादका विरोधी भन्ने ढङ्गले एक अर्कामा चाहिँ यी प्रतिध्रुवीय हुन् जस्तो किसिमले चाहिँ व्याख्या गर्ने गरिन्छ, त्यो गलत कुरा हो। नयाँ जनवाद भन्ने वाला पनि कुनै पनि समाजवाद विरोधी होइन। नयाँ जनवाद भनेको त त्यो समाजवाद उन्मुख कार्यक्रम नै हो, एक प्रकारको समाजवादको पहिलो फेजको कार्यक्रम मात्रै हो। त्यस कारणले गर्दा त्यही रूपमा हामीले बुझ्दै आइरहेका छौँ। लेनिनले चाहिँ नि पनि त्यो एउटा जनवादको आवश्यकता महसुस गरेका थिए, त्यसलाई चाहिँ अलिक ठोस रूपमा चाहिँ नि माओले चाहिँ नि व्यवहारमा ल्याउने काम गरे, त्यसलाई चाहिँ नेपालमा पनि फलोअप गर्ने काम चाहिँ भयो। त्यही हो। त्यस कारणले गर्दाखेरि अब यसका सन्दर्भमा अब मैले विषयमै जानुपर्ने भएका हुँदाखेरि यहाँ चाहिँ मैले धेरै अब लामो कुरा भन्दा पनि अब विषयमै जाँदाखेरि के भन्दाखेरि उहाँले चाहिँ हाम्रो भट्टजीले जो नयाँ जनवादको पक्षबाट किताब लेख्नु भएको छ त्यो समग्र पुस्तकप्रति मेरो चाहिँ नि समर्थन जनाउँछु मैले। किनभने उहाँले त्यो समग्र जतिसुकै 500 पेजको किताब भए पनि सारमा उहाँले के भन्न खोज्नु भएको छ भन्दाखेरि पुँजीवादी क्रान्तिको कार्यक्रम अझै पनि आवश्यक छ, त्यो पुरा भएको छैन, त्यो भनेको नयाँ जनवादी क्रान्ति नै हो भनेर उहाँले भन्नुभएको छ। म त्यो कुराप्रति यहाँहरूको बिचमा समर्थन जनाउन चाहन्छु। किनभने आजसम्म हामीले पढ्दै बुझ्दै आइरहेको माओको पालादेखि पुष्पलालको माओका किताबदेखि पुष्पलालको किताबदेखि लिएर विभिन्न राजनैतिक दलहरूको दस्तावेजहरू त्यो सबैमा समग्रमा भन्न खोजिएको के छ भन्दाखेरि नयाँ जनवादको दुईटा काम हुन्छ, एउटा राष्ट्रियताको पक्षको काम हुन्छ, अर्को जनवादको काम हुन्छ। यो दुईटै काम अहिले पनि पुरा भएको छ। त्यस कारणले गर्दाखेरि त्यो नयाँ जनवादी कार्यक्रमको कार्यक्रम अहिले पनि आवश्यक छ। नयाँ जनवादले के गर्ने हो त्यो हामी सानैदेखि पढ्दै बुझ्दै घोक्दै त्यही जनतालाई भन्दै आइरहेका यहाँ धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। निश्चित रूपमा सामन्ती शोषण हिजो बिहानको जस्तो छैन। जति बेला पुष्पलालजीहरूले चाहिँ नि दस्तावेज लेख्नुहुन्थ्यो जनवादको बारेमा त्यति बेला जस्तो छैन। बेड बेगारी सिस्टम, तपाईँको कुत प्रथा, विभिन्न प्रथाहरू, ती विभिन्न किसिमका प्रथाहरू अन्त्य भएका छन्। तर सामन्ती शोषणका कैयौँ रूपहरू अहिले पनि कायम छन्। त्यसका निम्ति पनि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो सामन्ती व्यवस्थाको मुख्य राजनैतिक खम्बा राजतन्त्रको अन्त्य भए पनि त्यसका कैयौँ अवशेषहरू अहिले पनि बाँकी छन्। हामीले यो देशबाट राजतन्त्रलाई अन्त्य गर्यौँ, राजा फाल्यौँ, तर अझै पनि थुप्रै मठ मन्दिरहरूमा महाराजाहरू छन्। तपाईँ हेर्नुहोस्, कुनै एउटा सिडियो कुनै चाहिँ मठ मन्दिरमा त्यहाँ के भन्दा पुग्यो, स्वर्गद्वारी पुग्यो वा चाहिँ माथि रेसुङ्गा पुग्यो वा कुनै ठाउँमा त्यस किसिमको मठाधीशहरू कहाँ गयो भने सिडियोले गएर खुट्टा ढोक्छ चाहिँ नि तपाईँको चाहिँ त्यहाँका महाराजहरूलाई। भनेपछि अझै पनि के छ भन्दाखेरि मन्दिरका महाराजहरू अझै पनि कायमै छन्। हामीले दरबारका महाराज फाल्यौँ, नारायणहिटीका महाराज फाल्यौँ, तर मन्दिरका मठ मन्दिरका महाराजहरू अझै पनि कायम छन्। त्यसले गर्दाखेरि त्यस्तै अरू चाहिँ हामीले देख्छौँ कि चाहिँ 2057 सालमा शेरबहादुर देउवाले मुक्त कमैया घोषणा गरे, अहिले पनि मुक्त कमैयाहरू कैयौँ सूचीकृत हुन बाँकी नै छन्। हलिया 64 सालमा हलिया उत्पीडनको चाहिँ अन्त्यको घोषणा गरियो, त्यो हलिया अन्त्य अहिले पनि अझै भइसकेको छैन। अब यस्तै गरी मतलब यस्ता तमाम उदाहरणहरू दिन सकिन्छ। मैले चाहिँ यो गुठी आन्दोलनको बेलामा पढेको थिएँ, मुस्ताङ जाँदाखेरि एकजना मोहन शमशेर जबराकै श्रीमती जस्तो लाग्छ या जुद्ध शमशेरको श्रीमती मुस्ताङको चाहिँ नि मन्दिरमा त्यहाँ गएर चाहिँ फर्केर आउने बेलामा यो चाहिँ म्याग्दीको बाटो आउने बेलामा राम्रा चाहिँ म्याग्दीका फाँटहरू देखिसकेपछि यो कसको फाँट हो भन्दा यहाँका जनताले खेतीपाती गरी खान्छन् भन्दा ल त्यही मुक्तिनाथको मन्दिरको नाममा यो जग्गा होस्, यो सिङ्गो गाउँ नै के भयो भन्दाखेरि मठ मन्दिरको नाममा भयो भनेर उनले घोषणा गर्दैनन्। अहिले पनि ती गुठियाको रूपमा म्याग्दीका सिँगै गाउँका गाउँ जनताहरू छन्। यो के हो भन्दाखेरि यो अहिले पनि चाहिँ सामन्ती शोषणको अवसर यी कैयौँ बाँकी नै छन्। त्यस कारणले गर्दाखेरि यो कारणले गर्दा पनि नयाँ जनवाद के छ भन्दाखेरि को कार्यक्रम अझै समाप्त भइसकेको छैन, त्यो आवश्यक छ भन्ने कुरा बुझिन्छ। यस्ता कैयौँ उदाहरणहरू दिन सकिन्छ। म त्यति धेरै लम्बा चौडा कुरामा नगइकन यो समाजवादी क्रान्ति नै अहिलेको आवश्यकता हो भन्ने साथीहरूको एउटा धारणा मैले सुन्ने गर्छु। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि नेपालमा 24% कुल जिडिपी, मैले यहाँ यसो टिपेको थिएँ, यहाँ कामरेडहरू म धेरै टाइम सकभर छुट्याउने कोसिसतिर लागेँ होला। मैले यहाँ यसो टिपेको थिएँ, यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो उसमा जे होस् चाहिने जिडिपीको 24 करिब 35-25% वरपर चाहिने कृषक होइन। यो चाहिँ आर्थिक सर्वेक्षण 2081-82लाई मैले यसो भर्खर प्रकाशित भएर रहेछ, किताबमा पनि आएको रहेछ, त्यो हेरेको थिएँ। त्यहाँ के लेखा रहेछ भने नेपालको कुल गार्हस्थ उत्पादन 61 अर्ब 7 अरब छ। 61 अर्ब 7 अर्ब छ भने त्यसको चाहिने कृषि वन आदि इत्यादिमा चाहिने के छ भन्दाखेरि 24.71% यसको त्यसले ओगट्छ। उत्पादनमूलक उद्योगमा जम्मा 4.93% चाहिँ भनेर त्यहाँ लेखिया रहेछ। उत्पादनमूलक उद्योगमा 4.93% मात्रै कुल तपाईँको जिडिपीको चाहिने त्यसले ओगट्छ।